नमस्कार, बोधि संवाद कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज पनि म एकजना समाजसेवी र राजनैतिक व्यक्तित्वलाई नै लिएर तपाईहरुको माझ प्रस्तुत भएको छु। उहाँको जन्म रसुवा जिल्लामा भए तापनि उहाँको कर्मथलो चाहिँ काठमाडौँको कीर्तिपुरमा भएको छ। स्पष्ट वक्ता हुनुहुन्छ, नेकपाका नेत्री हुनुहुन्छ, कीर्तिपुर नगरपालिकाका उपप्रमुख हुनुहुन्छ। उहाँ हुनुहुन्छ सरस्वती खड्का। कार्यक्रममा स्वागत छ हजुर यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ नि?
आराम छु।
अब तपाईँ एकजना समाजसेवी पनि हुनुहुन्छ, राजनीति पनि गर्नुभएको छ, राजनीतिमा पनि लाग्नु भएको छ। सुरुमा मेरो जिज्ञासा चाहिँ के रह्यो त भन्दाखेरि तपाईँको राजनीतिक यात्रा कसरी सुरु भयो?
सर्वप्रथम यहाँलाई प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। मेरो जन्मस्थान त यहाँले नै भनिसक्नु भएको छ। म रसुवा जिल्लाको अहिलेको कालिका गाउँपालिका त्यहाँ चाहिँ जन्मे हुर्केको हुँ। र राजनीतिक यात्रा भन्नुपर्दा चाहिँ म चाहिँ विद्यार्थी राजनीतिबाट नै मेरो राजनीतिक यात्रा सुरुवात भएको हो। जुन यो राजनीतिक यात्रा सुरुवात गर्दाखेरि चाहिँ त्यति बेलाको जुन समाज संरचना हुन त अहिले पनि यो महिलाहरूलाई जुन किसिमको चाहिँ महिला भन्ने बित्तिकै दोस्रो दर्जाको नागरिकको रूपमा हेरिन्छ भने त्यति बेलाको समाज झन् फरक खालको थियो। त्यो हुनाले त्यति बेलादेखिको सामाजिक संस्कार र विसङ्गत विकृतिहरू जुन थिए ती कुराहरूलाई चाहिँ ती कुराको विरुद्धमा जानुपर्छ, ती कुराहरू हट्नुपर्छ र महिलाहरूले पनि समान रूपमा आफ्नो चाहिँ अधिकार स्थापित गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ त्यो खालको सोच थियो र त्यही अनुरूप चाहिँ यो नेकपा अहिले भएको छ। त्यति बेला चाहिँ तत्कालीन त्यति बेलाको चाहिँ नेकपा एमाले समर्थक जुन अन्डा सबै विद्यार्थी सङ्गठनमा आबद्ध रहेर मेरो राजनीतिक यात्रा चाहिँ सुरुवात भएको हो।
अनि पछि यता आएर के के कुन कुन कमिटीमा बस्नुभयो, कसरी लाग्नुभयो राजनीतिमा?
म चाहिँ 6 क्लासदेखि नै विद्यार्थी सङ्गठनबाट सुरु गरेको र पछिल्लो समय म चाहिँ रसुवा जिल्लाको जुन दुईवटा भूभाग छ त्यसमा चाहिँ दक्षिण बेलको इलाका कमिटीको कोषाध्यक्षसम्म रहेर मैले लामो समय काम गरेँ र मेरो वैवाहिक जीवन पश्चात चाहिँ म यता कीर्तिपुरमा भएँ र मैले आफ्नो अध्ययन चाहिँ यो रत्नराज्य लक्ष्मी कलेजमा मैले पढेको हुँ।
हजुर।
र त्यो पश्चात बिहा पश्चात चाहिँ कीर्तिपुरमा आइसकेपछि केही समय चाहिँ म अलिकति सक्रिय राजनीतिबाट चाहिँ अलिकति टाढा भएको थिएँ, किनकि मेरो बच्चाहरू भइसकेपछि चाहिँ थोरै चाहिँ महिलाहरूलाई त्यो हुँदो रहेछ। त्यसरी चाहिँ अलिक पर थिएँ भने हुँदा हुँदै पनि राजनीतिप्रतिको जुन समाजप्रतिको गर्नुपर्ने आफूले राजनीतिप्रतिको आफ्नो झुकावहरू चाहिँ त्यो यथावत नै रहेको थियो। र यहाँ हुँदाखेरि चाहिँ कीर्तिपुरमा आइसकेपछि म अनेमा सङ्घमा आबद्ध थिएँ र नगर कमिटीमा हुँदै अहिले चाहिँ जुन स्थानीय तहको निर्वाचन पश्चात चाहिँ उपप्रमुखको रूपमा चाहिँ आफ्नो जिम्मेवारी वहन गरिरहेको छु।
एउटा महिलाको निम्ति छ नि, अब पुरुषहरूले त राजनीति गरेको हुन्छ, एउटा महिलाको निम्ति चाहिँ समाजमा समाजसेवा पनि गर्दै, राजनीति पनि गर्दै, आफ्नो परिवार पनि हेर्दै यो कतिको गाह्रो साह्रो सजिलो कस्तो हुँदो रहेछ यो?
सजिलो भन्ने कुरा त केही कुरा पनि हुँदैन। जहाँ चाहिँ चुनौती हुन्छ त्यसलाई नै अवसरको रूपमा लिएर काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। र त्यसमा पनि यहाँले भनिसक्नु भएको छ राजनीतिमा महिलाहरूको लागि सजिलो छैन, अहिले पनि सजिलो छैन, त्यति बेला त झनै सजिलो छैन। हामीले चाहिँ महिलाहरूले राजनीतिमा जानको लागि सबै कुरालाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। आफ्नो परिवारदेखिको आफ्नो समाज, घर परिवारदेखि सबै कुरालाई चाहिँ आफूले एउटा जुन कुराहरूलाई चाहिँ ब्यालेन्समा लिएर जानुपर्ने हुन्छ।
अब महिलाहरूको लागि छ नि, खास गरी भन्दाखेरि पुरुषहरूले त अब राजनीति पनि गरेको हुन्छ, सेवा व्यवसाय पनि गरेको हुन्छ, सबै गरेको हुन्छ, तर महिलाको निम्ति चाहिँ राजनीति गर्नु, समाजसेवा गर्नु, त्यसपछि घर परिवार पनि सम्हाल्नु कतिको गाह्रो हुँदो रहेछ महिलाहरूको निम्ति? र यो परिवारलाई पनि सँगै लाने, राजनीतिलाई पनि सँगै लाने, होइन, समाजसेवालाई पनि सँगै लाँदाखेरि कतिको गाह्रो साह्रो अथवा सजिलो के हुँदो रहेछ?
अब यो चाहिँ कस्तो छ भने म जहाँ चाहिँ नि जुन काम गर्दाखेरि चुनौती हुन्छ त्यो कुरालाई नै अवसरको रूपमा लिनुपर्छ भन्ने मान्यता राख्दछु मैले चाहिँ। त्यो हुँदाखेरि पनि महिलाको लागि राजनीति आफैमा सजिलो चाहिँ छैन, हरेक ठाउँमा सजिलो छैन। महिलाहरू एउटा व्यवसाय होस् अथवा एउटा चाहिँ पारिवारिक रूपमा काम गर्ने महिला होस् अथवा निजामती कर्मचारीको महिला होस् अथवा राजनीतिमा जाने महिला होस्, सबै महिलाहरूको लागि चाहिँ सजिलो चाहिँ छैन। किन छैन भन्दा हाम्रो सामाजिक संरचना भनेको पितृसत्तात्मक समाज चाहिँ हामीसँग छ, त्यो खालको संरचना छ। त्यो भनेको चाहिँ आफैमा एउटा व्यक्ति विशेषमा पनि त्यो खालको नहुन सक्छ, तर हाम्रो सामाजिक संरचना नै पितृसत्तात्मक सोचमा भएको हुनाले त्यो खालका चुनौतीहरू त छन् नै। तर त्यसलाई पनि अवसरको रूपमा लिएर ती चुनौतीहरू जुन छन् ती कुराहरू र समाजमा भएका जुन किसिमको चाहिँ यो महिलाहरूलाई हेर्ने दृष्टिकोण छ ती कुराहरूको अन्त्य गरेर महिलाहरू पनि एउटा हरेक ठाउँमा महिलाहरू सफल बन्न सक्छन्, महिलाहरूले पनि हरेक कामहरू गर्न सक्छन् भन्ने कुरालाई स्थापित गर्नको लागि नै हामी लागिराखेको हुनाले सबै कुराहरूलाई व्यवस्थापन गर्दै अगाडि बढेको हुनाले त्यस्तो खालको ठुलै समस्या भन्ने चाहिँ छैन। हुन त पुरुषको लागि पनि समस्या त हुन्छन् नै, काम गर्दै जाँदा क्रममा महिला र पुरुषलाई भनेको त्यो खालको हुन्छ। पुरुषलाई पनि समस्या होला, महिलालाई पनि होला, तर महिलाको अलिकति प्रतिशतको हिसाबले केही प्रतिशत चाहिँ महिलाहरूलाई जटिलता चाहिँ छ, तर पनि अवसरकै रूपमा लिएर अगाडि बढिएको छ।
यो अब हाम्रो यो बोधि टेलिभिजन चाहिँ बुद्धसँग सम्बन्धित टेलिभिजन भएको कारणले गर्दाखेरि तपाईँ एकजना किर्तिपुरको वासी, त्यसमाथि अब किर्तिपुरमा धेरै विहारहरू छन् होइन, बुद्धको विहारहरू छन्, बुद्धको मन्दिरहरू धेरै छन्, त्यहाँ पनि गइराख्नुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ बुद्धलाई परिचय दिँदाखेरि अथवा बुद्धको विषयमा चाहिँ भन्दाखेरि कसरी भन्न चाहनुहुन्छ? बुद्धको विषयमा बुद्धको परिचय दिँदाखेरि कसरी दिन चाहनुहुन्छ?
मार्मिक प्रश्न गर्नुभएको छ यहाँले, खुसी पनि व्यक्त गर्छु, धन्यवाद पनि दिन चाहन्छु। र यो जुन किसिमको बौद्धिक टेलिभिजन छ यसलाई धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु, बोलाउनु भएको छ यहाँले। र यसमा चाहिँ कस्तो लाग्छ भने म आफै पनि म रसुवा जिल्लामा जन्मेको, त्यहाँ पनि धेरै अब गुम्बाहरू छन्, बिहारहरू छन्, त्यो खालको छ।
गुम्बाहरू छन्।
हुँदाखेरि चाहिँ हामी बच्चादेखि नै त्यो ठाउँहरूमा जाने खालको त्यस्तो खालको चाहिँ हाम्रो सोचाइ त्यो जाने झुकाव चाहिँ छ नै। र नेपालीहरूमा के छ भने भगवान् गौतम बुद्ध जन्मेको ठाउँ नै नेपाल हो। त्यो भएको हुनाले नेपालीहरू हरेक नेपालीहरूलाई यो हुन त कोही धर्म यो त्यो भन्दाखेरि चाहिँ जन्मजात नै हिन्दू, म आफै पनि अब एउटा छेत्री भएको कारणले जन्मजात हिन्दू भएर जन्मे भन्ने कुरा हो, तर झुकाव चाहिँ सबैको सबैमा झुकाव हुनसक्छ। त्यो हुँदाखेरि मैले चाहिँ अब किर्तिपुरमा नै हेर्ने भने किर्तिपुरमा त अब धेरै सङ्ख्यामा चाहिँ बौद्धिस्ट धर्मप्रति चाहिँ झुकाव राख्नेहरू नै हुनुहुन्छ, केही हिन्दू हुनुहुन्छ। हिन्दू र बौद्ध धर्ममा त्यति खासै खालको त्यस्तो पनि छैन। हुन त मार्ग एउटै हो। भगवान् बुद्धले जुन किसिमको शान्तिको चाहिँ सन्देश दिनुभएको छ, शान्तिको दूतको रूपमा नै हामी भगवान् गौतम बुद्धलाई चिन्दछौँ। र यो भगवान् गौतम बुद्धले को जुन उपदेशहरू छन् त्यसलाई मनन गरेर हामी अगाडि बढ्न सक्यौँ भने, आफ्नो जीवनलाई चिन्दै जगतको विकास गर्न सक्यौँ भने नै हामी चाहिँ नि एउटा गन्तव्यमा पुग्न सक्छौँ भन्ने लाग्छ। र गौतम बुद्धले दिनुभएको जुन पहिलो बितेका कुराहरूलाई पनि हामीले बितेका कुराहरू जे छन् त्यसलाई चाहिँ केही सम्झ, तर बितेका कुराहरू गइसकेको हुन्छ। अहिले वर्तमानमा आफू जुन ठाउँमा छौ त्यो कामहरू राम्रोसँग पुरा गरेर भविष्यको चाहिँ चिन्ता नगर भन्ने कुरा छ। त्यो कुराले नै गर्दाखेरि चाहिँ भगवान् गौतम बुद्धले शान्तिको सन्देश दिनु भएकोले मैले चाहिँ कसरी गौतम बुद्धलाई चिन्छु भन्दा भगवान् गौतम बुद्धले दिनुभएको उपदेश र शान्तिको सन्देशहरू छन् त्यो कुरालाई मनन गर्दै अगाडि बढ्न सक्यौँ भने अहिले जुन हाम्रो नेपालमै पनि हामी थुप्रै अशान्तिहरू भएका छन्, ती अशान्तिको अन्त्य भएर हामी चाहिँ यो सुखी नेपाली समृद्ध नेपालको परिकल्पना भएको छ त्यो पुरा हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँ आफै एकजना चाहिँ अब हिन्दू फ्यामिली अघि भन्नुभयो तपाईँले होइन, हिन्दू ब्याकग्राउन्ड चाहिँ हिन्दू फ्यामिली भनेर भन्नुभयो। हाम्रो नेपालमा तपाईँको किर्तिपुरमा पनि होइन यो बुद्ध धर्म र हिन्दू धर्मको जुन धार्मिक समन्वय छ नि, धार्मिक समानता भनौँ, समन्वय भनौँ, यसलाई चाहिँ धार्मिक आस्था भनेर भनौँ, यो बुद्ध धर्म र बौद्ध धर्म र हिन्दू धर्मको यो धार्मिक समन्वयलाई तपाईँले यो लिँदाखेरि, यसलाई व्याख्या गर्दाखेरि अथवा चाहिँ यसलाई विश्लेषण गर्दाखेरि कसरी गर्न चाहनुहुन्छ?
अब हिन्दू र बौद्ध भन्ने बित्तिकै चाहिँ मैले चाहिँ कसरी विश्लेषण गर्छु भने एउटा बौद्धिस्ट धर्मको परिवारभित्र जन्मिँदैमा ऊ बुद्ध धर्म नै मान्छ भन्ने कुरा चाहिँ जन्मजात उसलाई ट्याग लगाइएको हो, तर ऊ आफै चाहिँ बौद्ध धर्मप्रति उसले आस्था राख्छ कि राख्दैन भन्ने कुरा हो। र राख्न पनि सक्छ, नराख्न पनि सक्छ। त्यस्तै हिन्दू धर्मको परिवारमा जन्मिएको हुन्छ, जन्मिएपछि उसलाई हिन्दू हो भन्ने ट्याग लगाइएको हो, तर उसले आस्था चाहिँ केमा राख्छ भन्ने कुरा हो। हामीले चाहिँ मलाई चाहिँ के लाग्छ भने कुनै पनि धर्म र परिवारभित्र जन्मिने बित्तिकै उसलाई ट्याग त लगाइन्छ, तर उसले आस्था र झुकाव चाहिँ केमा छ भन्ने कुरा हो। तर हिन्दू र बौद्ध भन्ने बित्तिकै चाहिँ अब त्यसमा त हिन्दूले बौद्धको पनि मानेको हुन्छ, बौद्धले हिन्दूको पनि मानेको हुन्छ। र एउटा के लाग्छ भने मलाई हामी सद्भाव चाहिँ नि धार्मिक एकता हामीसँग छ।
नेपालमा यसको सद्भाव भने मैले जुन धार्मिक सद्भाव भन्छ नि, एकता भनौँ,
र एउटा के मैले चाहिँ कसरी ठान्छु भने हामी किर्तिपुरबाट जुनसुकै बाटो गए पनि काठमाडौँ पुग्न सक्छौँ। त्यही भएर धार्मिक हिसाबले हेर्दाखेरि पनि एउटा गन्तव्य भनेको चाहिँ शान्तिको खोजी नै हो।
एकदम एकदम
आफू जुन ठाउँमा गएर खुसी र सुखी हुन सक्छ त्यही धर्ममा नै आबद्ध रहन्छन् भन्ने चाहिँ लाग्छ मलाई। मैले चाहिँ त्यसरी नै बुझ्दछु।
सही भन्नुभयो तपाईँले। अहिले अब यो वर्तमान अवस्थाको विषयमा थोरै कुराकानी गरौँ। अहिले अब अलिकति कोरोनाको चाहिँ अलिअलि चाहिँ महामारी जस्तै भएको अवस्था छ काठमाडौँ उपत्यकाभरि, होइन? किर्तिपुर नगरपालिकाले चाहिँ यो कोरोनाको यो जुन अहिले भएको चाहिँ अलिकति अप्ठ्यारो परिस्थितिलाई कसरी व्यवस्थापन गरिरहेको छ?
यो जुन चीनको हुबेई प्रान्तको वुहान सहरबाट सुरु भएको भनिएको कोरोना भाइरस अहिले विश्वव्यापी रूपमा चाहिँ फैलिएको छ र अब नेपालमा पनि फैलिएको अवस्थामा किर्तिपुर अछुतो रहने कुरै रहेन। र किर्तिपुरमा फैलिरहँदाखेरि चाहिँ किर्तिपुरमा पनि केही सङ्ख्याहरूमा चाहिँ कोभिड देखिएको छ र अब 3 जनाको मृत्यु पनि भइसकेको छ किर्तिपुरमा। त्यो हुँदाखेरि चाहिँ अब कोभिडको कारणले चाहिँ हामीले त्यसमा सुरुका चरणदेखि थुप्रै कामहरू जुन चाहिँ नि चेतनामूलक फैलाउने कामहरू गऱ्यौँ, क्वारेन्टाइन बनायौँ, आइसोलेसन बनायौँ, त्यसै गरी स्वास्थ्यका लागि विभिन्न मापदण्डहरू अपनाउने कुराहरूदेखि सबै कामहरू चाहिँ हामीले कोभिडको समयमा गरेका छौँ। र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ अब जुन हामीले नै 200 बेडको क्वारेन्टाइन बनाएको थियौँ त्यसैमा चाहिँ नेपाल सरकारले अहिले आइसोलेसन पनि बनेको अवस्था छ भने हामीले स्वास्थ्य कर्मीहरूलाई व्यवस्थित गर्नेदेखि यो जसलाई चाहिँ कोभिड भएको छ उहाँहरूको लागि चाहिँ होम आइसोलेसनमा बस्नको लागि पनि हामीले स्वास्थ्य कर्मीहरू चाहिँ उहाँहरूसँग नियमित स्वास्थ्य कर्मीहरूसँग सम्पर्कमा रहने कुराहरू गराएका छौँ भने PCR lab पनि किर्तिपुरले स्थापना गरेका छौँ। हामीले PCR test गर्नको लागि ल्याब नै स्थापना पनि हामीले गराएका छौँ। यसरी कोभिडमा चाहिँ हामीले काम गरिराखेको अवस्था चाहिँ छ।
एकजना राजनैतिक कर्मी पनि हुनुहुन्छ तपाईँ, अब समाजसेवा पनि गर्नुहुन्छ, होइन?
हजुर।
यस्तो बिजी समय, होइन, यो लाइफको चाहिँ एकदम बिजी समयलाई चाहिँ आफ्नो माइन्ड फ्रेसनेसको निम्ति अथवा चाहिँ शरीरलाई चाहिँ फ्रेसनेस गर्नका निमित्त तपाईँलाई के लाग्छ, यो धर्म, ध्यान, योग तपाईँहरूका निम्ति आवश्यक छ कि छैन?
यो हामी चाहिँ नि मलाई चाहिँ के लाग्छ भने नि यो हामी सबैको लागि नै उपयोगी हुन्छ भन्ने लाग्छ। हामी धेरै समय हामीले समाजको लागि खर्च गरेका हुन्छौँ, समाजको लागि धेरै समय खर्च गर्छौँ भने आफ्नो लागि 1 घन्टाको समय हामीले निकाल्नु जरुरी छ भन्ने लाग्छ मलाई।
बिजी हुनुहुन्छ हो हो हो।
जसले चाहिँ हामीलाई यो मेडिटेसन भनेको सबैको लागि चाहिन्छ। अहिले चाहिँ धेरै मान्छेहरूलाई धेरै मानिसहरूमा चाहिँ के छ त भन्दाखेरि एउटा चाहिँ यो जुन मनोसामाजिक परामर्शको चाहिँ परामर्श दिनुपर्ने खालको अवस्था भएको छ। अहिले झन् कोभिडले गर्दाखेरि त धेरै खालको त्यस्तो खालको अवस्था आएको छ। त्यो भइसकेपछि माइग्रेन हुने यो त्यो हुने कुराहरू पनि छन्। ध्यान, मेडिटेसन, योगा भनेको चाहिँ सबैको लागि नै आवश्यक छ र यो सबैको लागि आवश्यक हुँदा राजनीतिक व्यक्तित्वहरूदेखि समाजमा भएका नागरिक व्यक्तित्वहरूदेखि समाजका हरेक व्यक्तिलाई आवश्यकता हुँदा राजनीतिक गर्ने व्यक्तित्वको लागि पनि यो अत्यन्तै आवश्यक छ। झन् राजनीतिक गर्ने व्यक्तिले समाजका हरेक कुराहरूलाई चाहिँ हेर्नु परेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ अलिकति आफूलाई तनावमुक्त हुनको लागि पनि यो ध्यान, योग, मेडिटेसन चाहिँ आवश्यक छ।
तपाईँ बाहिर देश पनि घुम्नु भएको छ। यो अब हामी यहाँ यो नेपालमा रहँदाखेरि नि हामीले जहिले पनि के भन्छौँ भन्दाखेरि बुद्ध नेपालमा जन्मेको भनेर कराउँछौँ क्या हामी, एकदम कराउँछौँ।
हजुर
तर बुद्धको सिद्धान्त फलो गर्ने मामलामा नेपालीहरू अलिक पछि परेको कि, जस्तै बुद्धकै सिद्धान्तहरू फलो गर्ने मामलामा चाहिँ नेपालीहरू अलिक पछि परेको कि भन्ने हुन्छ।
हजुर।
के छ र बुद्ध नेपालमा जन्मेको मात्रै भनेर पुग्छ कि बुद्धको सिद्धान्त पनि, बुद्धले प्रतिपादन गरेको चाहिँ थ्योरी पनि आफूले पनि अँगाल्नुपर्छ जस्तो लाग्छ। के लाग्छ तपाईँलाई?
यो चाहिँ अब के छ भने बुद्ध जन्मिएको देश नेपाल हो भनेर हामी भन्छौँ र हामीले चाहिँ के भन्छौँ भने हामी भनेर पढेर यो हो मात्र भनेर व्यवहारमा हामीले उतार्न सकेनौँ भने चाहिँ हामीले पढ्छौँ तर अरूले चाहिँ हामीले पढेर मुखले बोलिराख्छौँ तर अरूले चाहिँ व्यवहारमा उतार्ने हुन्छ। त्यो भएको हुनाले जबसम्म बुद्धले दिनुभएको उपदेश र बुद्धले दिनुभएका जुन किसिमको शान्तिका सन्देशहरू छन् त्यसलाई हामीले व्यावहारिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने हो। र विविध राष्ट्रहरूले चाहिँ बुद्धले दिनुभएको जुन उपदेश छ त्यसलाई व्यवहारमा उहाँहरूले लिएर जानुभएको छ र व्यावहारिक रूपमा अगाडि बढाइसकेपछि मात्र एउटा शान्तिको आफूभित्र नै मान्छे सुखी हुन सकेन भने संसारलाई सुखी बनाउन सक्दैन। त्यसरी चाहिँ व्यवहारिक रूपमा उहाँहरूले अगाडि बढाउनु भएको छ भने हामीले पनि व्यवहारिक रूपमा नै उतार्नुपर्छ भन्ने हो। अब मुखले बोलेर पढेर मात्र त त्यो पुरा हुन चाहिँ सक्दैन।
सही कुरा भन्नुभयो तपाईँले। अब तपाईँ अहिले किर्तिपुरमा बस्नुहुन्छ, किर्तिपुरसँग आबद्ध भइसक्नु भएको छ, किर्तिपुरकै निर्वाचित प्रतिनिधि पनि हुनुहुन्छ। किर्तिपुर एउटा सांस्कृतिक सम्पदाले भरिपूर्ण भएको, होइन?
हजुर
भाषा, संस्कृति, त्यहाँको सम्पदा अति नै महत्त्वपूर्ण छ, होइन?
हजुर।
त्यसलाई संरक्षण गर्नका निमित्त किर्तिपुर नगरपालिकाले के के योजनाहरू अगाडि सारेको छ?
किर्तिपुर चाहिँ एउटा ऐतिहासिक, धार्मिक, सांस्कृतिक सहर पनि हो। विभिन्न जात जाति, भाषा, धर्म, संस्कार, संस्कृति मान्ने व्यक्तित्वहरू चाहिँ किर्तिपुरमा हुनुहुन्छ र किर्तिपुरमा चाहिँ आफैमा चाहिँ एउटा हेरिटेज सिटी पनि हो। ट्रान्जिबल इन्टान्जिबल हेरिटेज चाहिँ हामीसँग किर्तिपुरमा छ। त्यसको लागि चाहिँ हामीले के गरेको छौँ भने जुन चाहिँ नि अब यो ट्रान्जिबल हेरिटेजहरू छन् त्यसको संरक्षण गर्नको लागि पार्टी, पौवा, मठ, मन्दिरहरू बनाउने काम हामीले गरेका छौँ। जुन चाहिँ 2072 को भूकम्पले छेदविच्छेद भएका थियो तिनीहरूलाई चाहिँ पुनर्जीवित गर्ने काम चाहिँ हामीले गराएका छौँ। त्यो सँगै यो मठ मन्दिरकै नजिक रहेका व्यक्तिकै घरहरूको लागि पनि उहाँहरूलाई चाहिँ हामीले घरहरू बनाउँदाखेरि जुन चाहिँ नि एउटा पुरातात्विक ढङ्गले घरहरू बनाउने क्रममा चाहिँ उहाँहरूलाई केही अनुदानहरू पनि नगरपालिकाको तर्फबाट गरेका छौँ भने नक्सा पासमा चाहिँ 90% छुट दिने काम चाहिँ हामीले गरेका छौँ। त्यो छन् भने किर्तिपुर नगरपालिका को जुन 1, 2 र 10 किर्तिपुर डाँडा, त्यो सँगै हामीले पाँगा भयो, नगाउँ भयो, जुन चोभार भयो, त्यसको चाहिँ हामीले एउटा प्लानिङ गरेर पुरातात्विक शैलीमा अगाडि बनाउनुको लागि त्यसका चाहिँ एउटा मास्टर प्लान बनाएर हामीले अगाडि बढाएका छौँ। अहिले चोभार डाँडाको अगाडि बढाइएको छ भने किर्तिपुर डाँडा, चोभार डाँडाको हामीले अगाडि बढाएका छौँ भने पाँगा नगाउँको पनि हामी त्यसरी अगाडि बढाउने क्रममा चाहिँ हामी रहेका छौँ। त्यो भयो ट्रान्जिबल हेरिटेजको। इन्ट्रान्जिबल हेरिटेज पनि थुप्रै छन् हामीसँग। त्यसको लागि चाहिँ हामीले बाजा गाजा दाफा खलहरू छन्, उहाँहरूलाई पनि हामीले चाहिँ यो दाफा खलहरूको लागि पनि हामीले केही उहाँहरू चाहिँ युवा पिँढीलाई जुन चाहिँ नि ज्येष्ठ नागरिकहरूले गरिरहनु भएको छ बाजा गाजा बजाउने कामहरू, त्यसमा चाहिँ अहिलेका युवाहरू त्यसमा आकर्षित होस् भन्ने चाहिँ हामीले त्यो खालको चाहिँ भाव हामीले राखेका छौँ र त्यो अनुरूप बाजा गाजाहरू हस्तान्तरण गर्ने र ती बाजा गाजा बजाउनेहरूको लागि पनि हामीले केही उहाँहरूलाई चाहिँ इन्सेन्टिभ दिने काम चाहिँ हामीले गरेका छौँ। त्यसो गर्दाखेरि चाहिँ भएका ट्रान्जिबल र इन्टान्जिबल हेरिटेजहरूको चाहिँ प्रिजर्भ गर्ने काम चाहिँ हामीले त्यसरी अगाडि बढाइराखेका छौँ। नगरपालिकाको नीति कार्यक्रम र बजेटमा चाहिँ ती कुराहरू समावेश गरेर अगाडि बढाएका छौँ।
यो अहिलेको अवस्था कस्तो छ त भन्दाखेरि धेरै नेपालीहरू अहिले देशभित्र आएको अवस्था छ। कोभिडको कारणले गर्दाखेरि अस्ति धेरै आएको अवस्था छ र नेपालमा रोजगारी नभएको कारणले गर्दाखेरि धेरै नेपालीहरू फेरि विदेशमै पलायन हुने अवस्था पनि सिर्जना भएको छ। अब यस्तो कोरोनाको महामारीमा पनि विदेश जाने क्रम चाहिँ बढ्दो छ र अस्ति भर्खरै पनि पचासौँ हजार मानिसहरू चाहिँ भारत प्रवेश गरेको भन्ने खबर हामीले सुन्न पाएका छौँ। र किर्तिपुर नगरपालिकाभित्र चाहिँ खास गरिकन किर्तिपुर केन्द्रित भित्रैको लागि भए पनि युवाहरूलाई रोजगारमूलक दृष्टिकोणले, रोजगारमूलक हिसाबले किर्तिपुर भित्रै चाहिँ राख्ने गरी केही योजनाहरू अगाडि सार्नु भएको छ कि छैन?
यो चाहिँ अब नेपालमा भनेको नेपालीहरू धेरै युवाहरू चाहिँ विदेशिने क्रम पनि छ र एउटा अध्ययनले पनि देखाउँछ अबको 20 देखि 25 वर्षमा चाहिँ नेपालमा युवाहरूभन्दा पनि ज्येष्ठ नागरिकको सङ्ख्या चाहिँ धेरै हुन्छ भन्ने तथ्याङ्क त आइसकेको छ। अब के छ भने नेपालको जुन अवस्था छ किर्तिपुरको अवस्था नि वास्तवमा त त्यही नै हो, किनकि किर्तिपुरकै युवाहरू पनि बाहिरिनु चाहिँ भएको छ र अहिले कोभिडको कारणले गर्दा अब आफ्नो ठाउँ आफ्नो जन्मभूमिमा फर्किएको अवस्था छ। अब यो हुँदाखेरि चाहिँ हामीले किर्तिपुरले युवा स्वरोजगार भनेर कार्यक्रमहरू अगाडि बढाएका छौँ, तर आफैमा उद्योग धन्दा कल कारखाना यो त्यो किर्तिपुरभित्र त छैनन्, त्यति ठुलै खालको उद्योग धन्दा कल कारखानाहरू चाहिँ भएको अवस्था छैन। तर पनि हामीले के गरेका छौँ भने केही चाहिँ अब यो किर्तिपुरलाई हामी कोभिडभन्दा अगाडि चाहिँ हामीले कसरी अगाडि बढाएका थियौँ भने किर्तिपुरको चाहिँ आफ्नै एउटा सिटी ब्रान्डिङ पनि हामीले गराएका थियौँ र त्यो सँगै एउटा पर्यटकीय सहरको रूपमा स्थापित गर्नुपर्छ किर्तिपुरलाई। किर्तिपुरको चाहिँ आफ्नो नेवारी संस्कार संस्कृति रीतिरिवाज छ, त्यसै गरी अरू जनजाति जस्तै तामाङको आफ्नै कल्चरहरू छ भनेपछि अरू जात जातिको आफ्नै कल्चरहरू छन्। ती कुराहरूलाई लिएर चाहिँ पर्यटकीय सहरको रूपमा स्थापित गर्नुपर्छ र रोजगारीसँग जोड्नुपर्छ त्यसलाई भन्ने गरी चाहिँ हामी अगाडि बढेको अवस्था हो। र कोभिडले गर्दाखेरि चाहिँ ती कुराहरू सबै कुराहरूलाई चाहिँ अलिकति चेन्ज गरेको अवस्था भयो। हुँदाखेरि चाहिँ हामीसँग किर्तिपुरमा भएको जग्गा जमिनहरू अहिले चाहिँ सबै चाहिँ नि यो बस्ती विकासको लागि चाहिँ जुन यो बस्ती विकासको क्रममा रहेको छ र टुक्रा टुक्रा भइसकेको छ घडेरीको रूपमा। तर त्यति हुँदा हुँदै पनि ती ठाउँहरूलाई चाहिँ कृषि उत्पादनसँग जोडिने कुराहरूमा चाहिँ लिएर गएर हामीले अहिले कुनै पनि किर्तिपुरमा रहेको भूभागहरू छन् त्यसलाई चाहिँ हामीले चाहिँ ती भूभागहरूलाई चाहिँ उत्पादनसँग जोड्ने गरी बाँझो राख्न नदिने नीति चाहिँ हामीले लिएका छौँ। त्यसरी अगाडि बढाउने गरी र कृषिसँग जोडेर उत्पादनसँग जोड्ने कुरामा युवाहरूलाई पनि प्रेरित गर्ने गरी सामूहिक कृषि खेती गर्ने गरी सकभर हामी धान गहुँमा त आत्मनिर्भर हुन सक्दैनौँ, तरकारी खेतीसम्ममा पनि हामी आत्मनिर्भर हुने, कौसी खेती गर्ने ती कुराहरूलाई लिएर र कुखुरा पालन व्यवसाय हामीले चाहिँ किर्तिपुरमा कुखुरा पालनको लागि चाहिँ गर्न दिँदैनौँ भनेर हामीले भनेका थियौँ। तर कोभिड पश्चात चाहिँ हामीले यो आर्थिक वर्ष 77-78 को नीति कार्यक्रममा चाहिँ हामीले कुखुरा पालन व्यवसाय पनि अगाडि बढाउने भन्ने गरी चाहिँ हामीले नीतिमै राख्यौँ। त्यो हुँदाखेरि चाहिँ के छ त भन्दा व्यावसायिक रूपमा चाहिँ युवाहरूलाई चाहिँ केही व्यवसायसँग जोडिने र उत्पादनसँग जोडिने कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने गरी चाहिँ हामी अगाडि बढाएका छौँ र युवा स्वरोजगार कोषको पनि हामीले व्यवस्था गरेका छौँ।
यो अस्ति कोभिडभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ किर्तिपुर महोत्सव भनेर
हजुर,
2-3 वर्ष अगाडि पनि गर्नुभएको थियो होइन, पछि पनि गर्नुभयो, किर्तिपुर महोत्सव भनेरै गर्नुभयो होइन। त्यस्ता खालका कार्यक्रमहरू अगाडि सार्ने अबको योजना छ कि छैन तपाईँहरूको?
हामीले किर्तिपुर महोत्सव भनेर गरेका थिएनौँ। हामीले किर्तिपुरको महिलाहरूले उत्पादन गरेका चिजहरूलाई चाहिँ बाहिर देखाउने गरी र महिलाहरूले चाहिँ समेट्ने गरी चाहिँ हामीले त्यो चाहिँ महिला महोत्सव भनेर गरेका थियौँ।
एउटा डेमोन्स्ट्रेसन गरेर।
किर्तिपुरका महिलाहरूले आफूले उत्पादन गरेका चिजहरू चाहिँ बाहिर ल्याउने किसिमको त्यसरी हामीले गरेका थियौँ भने किर्तिपुर महोत्सवै गर्ने गरी चाहिँ हामीले घोषणा गरेका थियौँ र कोभिडको कारणले गर्दा चाहिँ त्यो स्थगित भएको छ र पछिल्लो समय चाहिँ हामीले अब कोभिडको चाहिँ यो अलिकति कोभिड छँदैमा त त्यो गर्न सक्ने अवस्था हुँदैन। कोभिड पश्चात चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ अगाडि लिएर जान्छौँ भन्ने हो।
तपाईँ अब लुम्बिनी घुम्न जानुभएको होला होइन, भगवान् बुद्धको जन्मेको ठाउँ, त्यो लुम्बिनीलाई अझ बढी राम्रो, अझ बढी व्यवस्थित गर्नका लागि के गर्नु पर्ला जस्तो लाग्छ? त्यहाँ के के ठाउँ थप गर्नुपर्छ, के के विकासका कुराहरू थप गर्नुपर्छ, के के आध्यात्मिक कुराहरू थप गर्नुपर्छ जस्तो लाग्छ लुम्बिनीमा?
अब लुम्बिनीमा त अब भगवान गौतम बुद्धको एउटा जन्मस्थान लुम्बिनी। अब लुम्बिनीको चाहिँ लुम्बिनीसँगको लुम्बिनी जुन त्यहाँको क्षेत्र सुधारको लागि चाहिँ नेपाल सरकारले चाहिँ त्यतातिर ध्यान जानुपर्छ भन्ने हो र नेपाल सरकारको ध्यान गइ पनि राखेको छ र आगामी दिनमा पनि जानुपर्छ भन्ने नै हो। र अब मैले भन्नुपर्दा चाहिँ म चाहिँ अब किर्तिपुरको स्थानीय जुन सरकारमा प्रतिनिधित्व गरिराखेको छु र त्यहाँ लुम्बिनीको चाहिँ त्यहीँको स्थानीय सरकारले नै त्यसको महत्त्व पनि राख्ला, प्रदेश सरकारले महत्त्व राख्ला, त्यसै गरी सङ्घीय सरकारले पनि महत्त्व राख्छन् भन्ने भएको हुनाले उहाँहरूले पर्याप्त रूपमा भइराखेको छ भन्ने चाहिँ मैले बुझ्दछु र अझै पनि पर्याप्त होस् भन्ने चाहना मात्र राख्छु। त्योभन्दा बढी चाहिँ मैले भन्न सक्ने अवस्था चाहिँ रहँदैन।
र यो कार्यक्रम लगभग हाम्रो कार्यक्रम सकिन आँटेको छ।
हजुर
जाँदा जाँदै लास्टमा चाहिँ अन्तिममा चाहिँ भगवान् बुद्धले प्रतिपादन गर्नुभएको पञ्चशीलको सिद्धान्त होइन, अब पञ्चशीलको सिद्धान्त भनेपछि अब छोटो कुरा नबोलौँ होइन, अब हिंसा नगरौँ भन्ने जुन छ नि, यी कुराहरू चाहिँ एउटा राजनीतिक कर्मी, एउटा समाज सेवा गरिरहेको व्यक्ति र हाम्रै समाजलाई पनि कति आवश्यक छ जस्तो तपाईँलाई लाग्छ यो सिद्धान्त?
हजुर हजुर। अब पञ्चशीलको सिद्धान्त त आवश्यक छ, तर त्यसलाई हामीले पालना गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। पञ्चशीलभित्र पनि हामीले चाहिँ पाँचवटै शीलको सिद्धान्त पञ्चशीललाई नै पालना गर्न सक्छौँ कि अथवा दुई तिनवटा कुरा पालना गर्न सकेका हुन्छौँ कि अथवा चारवटा कुरा पालना गर्न सकेका हुन्छौँ कि भन्ने कुरा हो। सकेसम्म त पञ्चशीलको सिद्धान्त पालना गरेर जान सक्नु राम्रो कुरा हो, तर नसके पनि केही कुराहरू पञ्चशीलमा तीनवटा भए पनि, चारवटा भए पनि, दुईवटा भए पनि त्यो चाहिँ मनन गरेर गयो भने चाहिँ हामीले आफूलाई चिन्न सक्ने र यो जुन आफ्नो जीवनलाई चिन्न सक्यो भने जगतलाई पनि राम्रो हुन्छ भन्ने नै हो।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। अन्त्यमा बोधि टेलिभिजनको तर्फबाट, बोधि टेलिभिजनको मार्फत बोधि टेलिभिजनका भ्युवर्सहरूलाई केही भनिदिनुहुन्छ भने भनिदिनु होला।
सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बौद्धिस्ट टेलिभिजनमा ल्याउनु भयो, केही कुराहरू राख्ने अवसर दिनुभयो, यहाँहरूप्रति आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु र हेरिरहनुभएका दर्शकबिनहरूलाई सबैमा चाहिँ आभार प्रकट गर्न चाहन्छु। र बुद्ध जन्मिनु भएको देश नेपाल, हामी नेपाली र यो बुद्धको मार्गमा हामी हिँड्न सकौँ, पञ्चशीलको सिद्धान्तमा हामी चाहिँ त्यसमा मनन गरेर बुद्धले दिनुभएका उपदेशहरूलाई मनन गर्दै हामी सबै अगाडि बढ्न सकौँ भन्ने कामना व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।
उहाँ हुनुहुन्थ्यो सरस्वती खड्का, किर्तिपुर नगरपालिकाका उपमेयर र नेकपाका एकजना नेत्री। उहाँसँग हामीले महिलाहरूको समस्याका विषयमा, राजनीतिमा महिलाहरूको समस्या के हुन्छ, महिलाहरूलाई के के समस्याहरू पर्दछ, त्यस्तै गरेर बुद्धकै विषयमा, बुद्धको ज्ञानको विषयमा कुराकानी गऱ्यौँ र अन्त्यमा हामीले उहाँसँग किर्तिपुरको संस्कृति संरक्षणको विषयमा, पञ्चशीलकै विषयमा पनि कुराकानी गऱ्यौँ। आगामी साता अर्कै व्यक्तित्व लिएर तपाईँहरूको माझ प्रस्तुत हुने नै छु। त्यतिन्जेलसम्मका लागि मलाई पनि बिदा दिनुहोला। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।